दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, निर्वाचन भएको 2 दिन भइसक्यो, मत परिणाम आउन धेरै ठाउँमा बाँकी छ, कोही ठाउँमा आइसकेको छ, कोही ठाउँ आउँदैछ, के कस्तो रहेको छ सम्पूर्ण जानकारी दिने छौँ। देशमा निर्वाचन एकदम चलिरहेको बेलामा, मतगणना गनिरहेको बेलामा रासपा निकै उत्कृष्टमा पुगेको छ। आज हामीले सम्पूर्ण जानकारी दिनेछौँ। पक्षमा जनलहर देशभरमा के कस्तो भइरहेको छ लाइभ अपडेट हामीले तपाईहरूलाई दिने नै छौँ। काठमाडौँ 3 मा कुलमान घिसिङ पराजित, रासपाका राजनाथ पाण्डेको विजय देखिएको छ। पर्सा 4 मा काङ्ग्रेसका रिजाल भन्दा रासपाका शाक्य तेब्बर मतले जित हासिल पारेका छन्। बझाङमा पनि काङ्ग्रेसका रसाइलीको प्रारम्भिक अग्रता ऐन देखिएको छ। गोर्खा 1 मा मौसम खराबको कारण सबै मतपेटिका सङ्कलन भइसकेको छैन। मतपेटिका सङ्कलन भएपछि मात्र मतगणना हुने। कमल थापा हारको स्वीकार गरेका छन्। काठमाडौँ 4 का एमाले उम्मेद्वार भट्टराईले पनि हारको स्वीकार गरेका छन्। उनले हारको स्वीकार गर्दै विजय भएकालाई शुभकामना दिएका छन्। ओखलढुङ्गामा एमाले कि थापाको अग्रता कायम। दार्चुलामा मतगणना भर्खरै सुरु। ढल्यो केपी शर्मा ओलीको अहंकार। उम्मेद्वारी नै खारेजीको माग गरिएका टेक बहादुरलाई मनाङले जितायो, कस्तो दिए त सन्देश। कोशीमा रासपालाई हर्क साम्पाङको अवरोध, 6 निर्वाचन क्षेत्रमा अग्रता। चितवन 3 मा रासपाकी सोभिता गौतम तेब्बर मतले विजयी। सर्लाही 4 मा गगन थापा भन्दा अमरेश कुमार अगाडि, विजयी पक्का। रवि लामिछानेको विजय भइसक्यो, ओलीको पराजय। गगन थापा के गर्दैछन् त यस विषयमा पनि छ भने ललितपुर 1 मा रासपाले पछार्यो काङ्ग्रेसलाई। गुल्मी 2 मा गोकर्ण विष्टले घटाइरहेका छन् मतान्तर, घन्टीको जित पक्का। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, हामीले तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ, सम्पूर्ण अपडेट दिनेछौँ, हामीसँगै रहनुहोला। काठमाडौँ क्षेत्र नम्बर 3 मा राजुनाथ पाण्डेले 15,757 मत लिएर विजयी भएका छन् भने उनका प्रतिस्पर्धी कुलमान घिसिङले 11,171 मत ल्याएर पराजय भएका हुन्। झापा क्षेत्र नम्बर 5 मा बालेन शाहले जितको हासिल गर्ने बेला भइसकेको छ, उनी जितको नजिक पुगेका छन् भने केपी शर्मा ओली हार भइसकेको छ, उनी हार्ने पक्कै भइसकेको छ, हारिसकेका छन्। ज्ञानेन्द्र बहादुर शाही जुम्ला क्षेत्र नम्बर 1 ज्ञानेन्द्र बहादुर शाही विजयी भएका छन् भने उनका प्रतिस्पर्धी नरेन्द्र भण्डारीले 2400 मत ल्याएर लज्जास्पद हार बेहोरेका छन्। स्वर्णिम वाग्ले तनहु 1बाट विजयी भएका छन् भने गोविन्द भट्टराई उनको प्रतिपक्षी एकदमै कमजोर देखिएका छन्। रवि लामिछाने पनि चितवन क्षेत्र नम्बर 2बाट विजयी भएका छन्। उनका प्रतिस्पर्धी मीना कुमारी खरेलले जम्मा 6000 भोट मात्र ल्याएकी छिन्। सुलभ खरेल बुटवल क्षेत्र नम्बर 2बाट विजयी भएका छन् भने एमालेका वरिष्ठ नेता विष्णु प्रसाद पौडेल लज्जास्पद हार बेहोरेका छन्। पुष्पकमल दाहाल प्रचण्ड 10,240 मत ल्याएर विजय हुँदा रुकुम पूर्वबाट विजय भएका हुन्। क्षेत्र नम्बर 1बाट भने लीलामणि गौतम जम्मा 3000 मत ल्याएका हुन्। रन्जु पौडेल पनि विजय भएकै छिन्। सबभन्दा संसदीय दलको पहिलो विजय उनी नै हुन्। प्रल्लभ थापा छेत्रीले जम्मा 6000 मत ल्याएका थिए भने उनले 16,768 मत ल्याएर पहिलो विजय बनेकी हुन्। हामीसँग महत्त्वपूर्ण समाचार छ, हामीसँगै रहनुहोला। रासपाले देशमा पुरै विजयको माहौल बनाइरहेको छ, एकदमै माहौल अगाडि गइरहेको छ। यस विषयमा पनि हामीले जानकारी दिनेछौँ। चुनावी परिणामबारे काङ्ग्रेसको प्रतिक्रिया, आत्मसमीक्षा गर्दै पुनः जनादेशमा जानेछौँ भनेर पनि अहिले भर्खरै काङ्ग्रेसले यस्तो विज्ञप्ति निकालेको समाचार हामीलाई प्राप्त भएको छ। काङ्ग्रेसले पछिल्लो निर्वाचनमा अपेक्षाकृत कमजोर नतिजा आएपछि नेपाली काङ्ग्रेस जनादेश पूर्ण रूपमा स्वीकार गर्ने पार्टीभित्र आत्मसमीक्षा गर्ने जनाएको छ। प्रवक्ता दिवराज चालिसेले जारी गरेको मन्तव्यमा समग्र दृष्टिकोणबाट हेर्दा यस चुनावमा पार्टीले पराजय सामना गर्नु परेको उल्लेख गरिएको छ। लोकतन्त्रप्रतिको प्रतिबद्धता पार्टीका रूपमा जनताको निर्णयलाई सम्मानपूर्वक स्वीकार गरेको उनले लेखेका छन्। उनका अनुसार प्राप्त नतिजा पार्टीका लागि प्रत्याशित भए पनि यस पछाडि रहेका कारणहरू गम्भीर रूपमा अध्ययन गरिनेछ। हामी गहन रूपमा बुझ्ने प्रयास गर्नेछौँ, थप आत्मसमीक्षा गर्नेछौँ। आफ्ना कमी कमजोरीहरूलाई हामीले स्वीकारेका छौँ। रासपाको जितप्रति शुभकामना छ। काङ्ग्रेसले कहिले पनि लोकतन्त्रलाई मार्ने काम गर्दैन, लोकतन्त्रलाई बचाउने काम गर्छ। त्यसैले रासपाले जित्यो ठिक छ, हामी आफ्ना कमी कमजोरीहरूलाई आत्मसमीक्षा गर्दै हामी बस्छौँ प्रतिपक्षमा भन्दै काङ्ग्रेसले भर्खरै हामीलाई जानकारी दिएको छ।
चुनावी परिणामबारे विभिन्न नेताहरूले विभिन्न खालका टीका टिप्पणीहरू गरेका छन्, विभिन्न खालका प्रतिक्रियाहरू दिइरहेका छन्, विभिन्न ठाउँबाट आफूले आफूले दिइरहेका छन्। तर हर्क साम्पाङको श्रम संस्कृति पार्टीले भने 4 ठाउँमा एकदमै अग्रता लिएको छ, 4-5 सिट जित्ने हो कि भन्ने एकदमै त्यहाँको पनि माहौल तातिरहेको छ। रौतहट 1मा पूर्व प्रधानमन्त्री नेपाललाई पछि पार्दै रासपाका चौधरीको अग्रता कायम विजय देखिएको छ। नेपाल पनि नराम्रोसँग पराजय भएर हारेका छन्। 109 क्षेत्रमा रासपाको अग्रता देखिएपछि एमाले, काङ्ग्रेस, माओवादी सबै तर्सिएका हुन्। अहिलेसम्म रासपाले 70 सिट ल्याइसकेको छ। रासपाको 70 सिट विभिन्न ठाउँबाट आइसकेको छ र आउने क्रम पनि जारी छ। अझै मतगणना चलिरहेको छ। मतगणना अहिलेसम्म पनि सकिएको छैन। मतगणना उत्तिकै छ, चलिरहेको छ। अझै पनि 165 क्षेत्रमध्ये अहिले 80 क्षेत्रको मात्र नतिजा प्रकाशन भएको छ भने अरू बाँकी हामीसँग रहेको छ। हामीले अपडेट दिने नै छौँ, अरू बाँकी रहेको छ। 70 सिट रासपाले आफ्नो पक्षमा कब्जा गरिसकेको छ। 70 सिट ल्याउँदा रासपा एकदमै उत्साहित देखिएको छ भने समानुपातिक तर्फ पनि उसको उस्तै देखिएको छ। समानुपातिक तर्फ पनि रासपाले एकदमै मत ल्याइसकेको छ। अहिलेसम्म रासपाले समानुपातिक तर्फ 17 लाख मत ल्याइसकेको छ। 17 लाख मत ल्याएर पहिलो पार्टी बनेको छ। अर्थात् समानुपातिकमा पनि सबैभन्दा अगाडि देखिएको छ। समानुपातिकमा काङ्ग्रेस र एमालेको लगभग बराबर मत रहेको छ। उनीहरूले 3 लाख मत कटाएका छन् भने अरूले कुनै पनि हालतमा केही ल्याउन सकेका छैनन्। सबैको लज्जात्मक हार देखिएकै छ। बालेन भ्रष्टाचारी विरोधी नेता हुन् भन्ने भाष्यले यो लहर उत्पन्न भएको पनि हामीलाई जानकारी उपलब्ध भएको छ। झापा 5 एकदमै एपिसेन्टर बनेको छ। झापा 5मा अब ओली हारिसकेपछि ओलीको अहङ्कार, ओलीको दम्भ, ओलीको सबै चिजहरू बाहिर निस्किएको छ। केपी शर्मा ओली एकदमै निराशपन देखिएका छन्। केपी शर्मा ओलीले अहिलेसम्म कुनै आफ्नो प्रतिक्रिया जनाएका छैनन्। अहङ्कार आफ्नो दबिसकेपछि केपी शर्मा ओलीलाई मुख देखाउन पनि लाज भएको भन्ने समाचार पनि हामीलाई प्राप्त भएको छ। यस्तो समाचारहरू आइरहेका छन्। केपी शर्मा ओलीको एउटा जवाब पनि आएको छैन। ढल्यो अहङ्कारको सामना र ढल्यो अहङ्कारको दरबार, अहङ्कारको पहाड, अहङ्कारको चैटा सब टुक्रिएको छ। चार पटकसम्म प्रधानमन्त्री बनिसकेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फराकिलो मतान्तरले हारेका छन्। चुनावी नतिजाको प्रवृत्ति हेर्दा उनले हारिसकेका छन्। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन ओलीलाई उनकै निर्वाचन क्षेत्र झापा 5बाट हराएका छन्। ओली मात्र होइन, उनको दल एमाले समेत शर्मनाक पराजय बेहोर्न पुगेको छ। सार्वजनिक नतिजाको रुझान हेर्दा रासपाले सहज बहुमत पाउँदैछ। बालेन लगभग जित बनिसकेको छ। बालेनले जितिसकेका छन्। 99% जित भइसकेको छ। काठमाडौँ महानगरका मेयरबाट राजीनामा दिएर राजनीतिमा होमिएका बालेनलाई रासपाले प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ। भावी प्रधानमन्त्रीका उम्मेद्वार बनेरै बालेनले देश दौडाहा गरेका थिए भने ओलीलाई हराउने भनेरै झापा 5 गएका थिए। बालेन झापा 5 जाँदा ओली निर्वाचन अघि नै रक्षात्मक देखिएका थिए। तर पनि एमाले ओलीलाई नै भावी प्रधानमन्त्री घोषणा गरेर निर्वाचनमा गएको थियो। नतिजामा भने ऐतिहासिक कमजोर अवस्थामा एमाले पुग्ने देखिएको छ। प्राध्यापक कृष्ण खनाल ओलीले आफैले नबुझेपछि जनताले जबरजस्त फालिदिएको बताएका छन्। ओलीले जेनजी आन्दोलनको विपक्षमा मत लिन खोज्नुभयो। काङ्ग्रेस र नेकपाबाट उम्मेद्वारहरूले पनि त्यही गरे। अहिलेको परिणाम त्यही हो, खनालले विश्लेषण गरेका छन्। नतिजा उत्तरदायी राजनीति नगर्नुको परिणाम पनि हो। यसलाई मैले स्वाभाविक रूपमा ठानेको छु। केपी शर्मा ओलीको यो दम्ब निकै थियो, यो दम्बलाई हटाउनु पर्ने थियो भन्ने कुरामा पनि सबै खुसी भएका छन्। जेनजी आन्दोलनलाई ओलीले अस्वीकार गरेका थिए। देश जलाउने र देश बनाउने बीचको लडाईँ भनेर एमाले जेनजी आन्दोलनको विपक्षमा उभिएको थियो। जेनजी आन्दोलन दबाउने सरकारमा प्रधानमन्त्री रहेका केपी शर्मा ओली जेनजी आन्दोलन विपक्षमा पार्टीलाई उभ्याएको पछाडि उनी राजनीतिक आफ्नो औचित्य नै सखाप गर्ने गरी उनको पार्टीभित्र सबै सकिसकेको छ। नेकपा एमाले जसरी दम्ब गरेको थियो त्यसरी खरानी घस्न लागिरहेको छ। अब खरानी घस्न मात्र बाँकी छ। एमाले केही रहेको छैन। जम्मा 3 सिट मात्र प्राप्त गरेको छ अहिलेसम्म। समानुपातिकमा पनि त्यस्तै देखिएको छ। नेकपा एमाले अब खरानी घसेर हिँडे हुन्छ भनेर पनि धेरैले व्यङ्ग्य गरिरहेका छन्। यतिसम्म व्यङ्ग्य गरिरहेका छन् कि अब के हुन्छ त भनेर भन्न सक्ने अवस्था पनि छैन।
र अब केपी शर्मा ओलीले के गर्लान् त, कस्तो जुक्ति लाउलान् त, के भनिरहेका छन् त, यस विषयमा पनि हामीले जानकारी दिने नै छौँ। हामीलाई खबर प्राप्त भए अनुसार सबै दलहरूले आफ्नो प्रतिक्रिया दिएका छन्। प्रतिक्रिया दिनेमा प्रारम्भिक नतिजा रासपाको छलाङ के भन्छन् काङ्ग्रेस एमालेका नेताहरू, हामी तपाईहरूलाई यस विषयमा पनि बताउँदैछौँ। बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना जारी छ। मतगणना जारी रहेकै 50 भन्दा बढी निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित निकालिसकेको छ भने लगभग 20 उम्मेद्वार अर्थात् 20वटा निर्वाचन क्षेत्रबाट पनि रासपाको जित लगभग निस्किसकेको छ। यो पनि केही बेरमा घोषणा हुनेछ। यस्तो राम्रो अग्रता फैलाउँदै आइसकेपछि एमाले, काङ्ग्रेस, नेकपा लगायतका दलहरू उम्मेद्वार मतगणना धेरै पछाडि परेका छन्। मतदानको यो रुझानमा अन्तिमसम्म अन्य क्षेत्रमा पनि कायमै रहने रासपाले 2/3 बहुमत ल्याउने प्रष्ट देखिएको छ। न्युज नेपालसँगको प्रारम्भिक मतगणना आएको परिणामबारे काङ्ग्रेस, एमाले र नेकपाका नेताहरूसँग प्रतिक्रिया लिएको छ। तिनै दलका नेताहरूले जन अभिमतबाट प्रकट भएको परिणाम स्वीकार गरेका छन्। एमाले नेता निर्वाचन प्रचार संयोजक मिनबहादुर शाहीले लोकतान्त्रिक अभ्यास र विधिबाट आएको परिणाम स्वीकार्दै आगामी दिनमा रणनीति बनाउँदै अघि जाने बताएका छन्। जनताको अभिव्यक्तिबाट प्रकट हुने परिणाम हाम्रा लागि स्वीकार्य छ, शाहीले भनेका छन्। मतगणना प्रारम्भिक रहेको अहिले फैसला सुनाइहाल्नुपर्ने अवस्था छैन, तैपनि लोकतन्त्रको अभ्यास विधिबाट आएको परिणाम स्वीकार्दै आगामी दिनमा रणनीति बनाउने बताएका छन्। त्यस्तै नेकपा एमालेका नेता देव गुरुङले प्रायोजित रणनीति अनुसार भएको निर्वाचनमा यस्तो परिणाम आउनु स्वाभाविक भएको जिकिर गरेका छन्। जेनजी आन्दोलनपछि राजनैतिक दलहरू स्थापित भएको शक्ति कमजोर भएको बेला चुनाव गरिएको छ। अन्तिम चुनावी परिणाम आएपछि गम्भीर समीक्षा हुन्छ, गुरुङले भनेका छन्। प्रायोजित रणनीति अनुसार गरिएको निर्वाचनमा यस्तो परिणाम आउनु स्वाभाविक हो। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले प्रतिनिधि सभा निर्वाचन मत परिणामको फैसला स्वीकार्य गरेको प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जाल एक्समा लेख्दै उपसभापति शर्माले देशको मूल प्रश्नमा साथ र खबरदारी दुवै रहने उल्लेख गरेका छन्। शर्माले शुक्रबार बिहान पनि यही लेखेका थिए भने शनिबार पनि हामीसँग भेट भएर यही भनेका छन्। उनले आफूले यो हार स्वीकार्ने र यो हार स्वीकारेकोमा आफूले पश्चाताप नभएको, आफूलाई त जनताले काम नगरे भनेर लहटेको साँच्चै रहेछ भन्ने कुरामा आफू विश्वस्त रहेको बताएका छन्। बालेनको भ्रष्टाचारी विरोधी नेता हुन् भन्ने भाष्य यो लहरले पनि उत्पन्न गरेको छ। रासपाले प्रत्यक्षतर्फ 100 भन्दा बढी सिटमा अग्रता लिइरहेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी एक दर्जन सिटमा अग्रतासँगै उनीहरू एकदमै सानो भएका छन्। निर्वाचनको प्रारम्भिक रुझानले विश्लेषण गरिरहेका छन्। अब यो हुनलाई केही बाँकी पनि छैन। यसपालिको आम निर्वाचनमा रासपाप्रति ठूलो लहर देखिएको छ। तपाईँले चुनावलाई मसिनो गरी विश्लेषण गर्नुभएको छ भन्दै हामीसँग सोधेका थिए। साँच्ची हो पनि हामीले देखेका छौँ। यो रासपाको पक्षमा।